खत्रै गाडीहरू आउँदा। फाइनली हामी चाहिँ लामो यात्रापछि साथीको रुममा आइसक्यौँ। एभ्रिवान, I hope सबैजना सन्चै आराममा हुनुहुन्छ होला। त्यति बेला चाहिँ हामी काठमाडौँको यात्रामा छौँ। हजुर, धेरै भइसक्यो बिदा भएको, अनि यताको कामहरू सबै सकियो गोर्खातिरको, अनि हामी काठमाडौँतिर लाग्दैछौँ आज चाहिँ। भने I mean अबदेखि काठमाडौँतिरै बसिन्छ भनौँ न। अनि यहाँ चाहिँ हाम्रो ट्राफिक सरले ट्राफिक चेकिङ गर्दै हुनुहुन्छ होइन। अनि भर्खरै जाम खुला जस्तो एकदम भिडभाड भइरहेछ। यति बेला चाहिँ हाम्रो 9 बजिसक्यो क्या। अब यति बेला अफिस टाइमहरू पनि हुन्छ नि त। तर आज चाहिँ बिदा छ है, फेरि बिदा भए पनि मान्छेहरू घुम्न निस्किरहेको हुन्छ नि त यति बेला, अनि अलि धेरै भिडभाड भइरहेको हुन्छ यति बेला चाहिँ। अनि आज चाहिँ हामी काठमाडौँसम्मको बाटोहरू हेर्छौँ, अनि यहाँको हरिया डाँडा काँडाहरू होइन, नेपाल किन चाहिँ यति सुन्दर छ, किन प्राकृतिक सौन्दर्यताले नेपाल भरिपूर्ण छ भन्ने कुरा चाहिँ आज म तपाईँहरूलाई त्यस्तै स्पेसल ठाउँहरू छानेर देखाउँछु होइन। अनि भिडियो हेर्दै जानु होला। हरियाली देखेर चाहिँ हाम्रा नेपालमा कति पर्यटकहरू आइरहेछन् भन्ने कुरा हामीलाई थाहा छ नि त, यो डाँडा काँडाले गर्दा। अबबाट चाहिँ मिस्टर कुमारको भ्लगहरू पनि रेगुलर आउँछ होइन, सबैजनाले हेर्नु होला। साइडमा खोला अनि फेरि माथि डाँडा होइन, हरियाली मौसम, यो सबै भएर नै हाम्रो नेपाल चाहिँ प्राकृतिक स्रोत र सम्पदाले भरिपूर्ण छ भनेर चाहिँ हामीले चाहिँ जानिरहेछौँ नि त। बिरुवाहरूको बाउला पलाउने सिजन हो नि त, बिरुवाहरू भर्खर भर्खर पलाउने सिजन भएको भएर पनि अझ बेस्ट देखिन्छ क्या इन्भाइरोमेन्टहरू। फुलहरू पनि फुलिरहेको हुन्छ होइन, माथि लेकतिर लालीगुराँस फुलिरहेछ। हामी यही हो क्या, सबैजनाको बिदा पर्ने सिजन पनि यही हो, अनि घुम्ने सिजन पनि यही हो नि त होइन। ल ठिक छ, हेर्दै जाउँ है। यो मुगलिनको एकदम फेमस होइन, दामी खाना पाउने होटलबाट चाहिँ म मुगलिनको पुरानो पुलतिर जाँदैछु। मुगलिनको पुरानो पुल होइन, पहिला हाम्रो एक्सन हेरेर निखिल दाइले चाहिँ माथि माथि चढेको पनि यहाँ माथिबाट चढेर नै एक्सन देखाउनु भएको थियो। अनि गोर्खा पऱ्यो, अनि यता तनहुँ, अनि यता चाहिँ चितवन, तिनवटा जिल्ला छ नि त यहाँबाट। अनि पुरानो पुल यहाँ चाहिँ पुरानो भएर नै उतापट्टि नयाँ बनाएको हो नि त। हामी त्यसरी अगाडि बढौँ। हिँड्नुपर्ने छ क्या बाटो। प्राकृतिक सम्पदासँगै हाम्रो धार्मिक स्थल मनोकामना जाने पुरिनटार पनि है होइन। यहीँबाट हाम्रो केबल कार चढेर चाहिँ हामी मनोकामना पुग्न सक्छौँ। अनि यहाँबाट चाहिँ बाटो पुरै धुवाँ धुलो होइन, बाटो त्यस्तै छ। त्यहाँ म चाहिँ अलिक सेफ्टीको साथ नै आइरहेको छु। अनि यो बाटो आउँदा अलि सेफ्टी त त्यस्तै हो नि, अब यो धुवाँ धुलोमा होइन, अब अलि जोगिएर मास्कहरू लगाएर आउनु होला। बाटो एकदम कचडा छ होइन, म पहिला आउँदा पनि बाटो एकदम आत्तिसकेको हो, त्यही भएर त्यही भन्न चाहन्छौँ हामी। बाटो चाहिँ यस्तो गडा छ होइन, म पहिला आउँदा पनि एकदम धेरै झुकिरहेको थिएँ। ए वान लेन यो खाल्टो भइरहेछ क्या, अनि अलिकति यताउता लाने बित्तिकै बाइकै आफै लड्ला जस्तो हुन्छ होइन, बाइकै अनकन्ट्रोल भएको जस्तो हुन्छ क्या। अनि अहिले अगाडि धेरै थियो, मैले त्यति बेला चाहिँ भिडियो बनाउनु पाइनँ होइन, गाडीले आफै लेन बनाइदिइसकेको छ क्या, त्यस्तो भइरहेछ। त्यही भएर हजुर धेरै धन्य यार। यो ठाउँमा म सुरुमा बाइक लिएर आउँदा पनि यस्तै थियो बाटो होइन। अनि अहिले 5-6 टाइम्स होला म यहाँ यो बाइकमा आउन थालेको। यति बेलासम्म पनि खालि त्यो पानी हालिदिने, चिसो बनाइदिने होइन, चिप्लो बनाइदिने, बाटो चाहिँ जहिले यस्तै हो क्या। अब एक्ज्याक्ट बजार चाहिँ के हो मलाई पनि थाहा छैन होइन। यो बिचको भाग चाहिँ यहाँ गार्डन बनाउनु राखेको हो होइन। हेट, यो धुलो देखेर नि म वाक्क भइसक्यो होइन, वाक्क दिक्क भइसक्यो कि जहाँ पनि धुलो। अनि आमामा हैट धुलो यार, बिरामी भइसक्यो मान्छे धुलो देखेर, केही बाटो देखाएको छैन क्या अगाडि धुलोले। ओ कसरी हिँड्यो मान्छे, मैले यहाँ 3-4वटा मास्क लाएर हिँडेको छु यस्तै हुन्छ भनेर। हो यार, मार डालोगी क्या है धुलो से? और हम गलत रास्ते से आ गया क्या? ना ना भाई सही है, लेकिन धुलो त गजब से आ गया। हट। त्यसले त यो बाटो चिनिसकेको छ होइन। म यो धार्केबाट चाहिँ भित्र छिरेर सर्टकटबाट आएको। सर्टकट भन्दा पनि अझ यही धेरै लङ पर्छ अरे 1 किलोमिटर जति, तर यो बाटो खाली हुन्छ क्या, बाटो खाली हुन्छ अनि त्यति धेरै भिडभाड हुँदैन नि त, अनि आफ्नै स्वरमा जान पाइन्छ। त्यही भएर म चाहिँ यो बाटो आइदिरहेको। यहाँबाट लगभग 1 घन्टामा त म साथीको रुममा नै पुगिसकेको हुन्छु। अब यो बाटोमा नि के छ त म तपाईँहरूलाई सर देखाइदिइहाल्छु होइन। यो साइडमा चाहिँ पुरै होइन इँटाहरू बनाइरहेको छ क्या, यो साइड भयो, अनि उता पारि उतापट्टि साइडमा पनि छ। यो पुरै एरियाभरि नै इँटाहरू मात्रै बनाइरहेको छ क्या होइन। म पहिला आउँदा पनि यहाँ देखेको थिएँ, यस्तो दामी छ देखाएको छ। अहिले यहाँ चलाएको यस्तो दामी हो, त्यो पारि यस्तो धुवा उडिरहेको छ नि इँटा बनाएको हो, इँटा चाहिँ आगो बालेर पोलेको होला। ल है दामी छ है यो ठाउँ। फाइनल्ली अरे यस्तो ज्यान दुखी दुखी चाहिँ म काठमाडौँको मेन हाइवेमा छिरिसकेँ होइन। अनि यहाँ चाहिँ ओभरटेकहरू गर्न पाउन्न भनेर मैले चाहिँ यो लाइनबाट थाहा पाएको। यो डबल लाइनबाट चाहिँ कोही पनि ओभरटेक गर्न पाउन्न क्या, अर्को लाइनबाटै अर्को लेनमा गएर ओभरटेक गर्न पाउन्न। अनि अब चाहिँ बाइक धुनुपर्ने चाहिँ एउटा, अनि यो ड्रेस चेन्ज गर्नुपर्छ कि, यो ड्रेस लगाएर जानु कुरा त भएन नि त। अनि बल्ल अनि फ्रेस भएर अनि खाजा खाएर मात्रै म जान्छु कि यहाँबाट। अनि त्यो सर्टकटबाट आएको, सर्टकटबाट चाहिँ खाली थियो क्या पुरै। अनि त्यहाँ एउटा धारो थियो नि त, धारोमा अनि फ्रेस होला भनेको भिड थियो क्या धारो। अनि त्यही भएर म फेरि यतै आएको थिएँ। अब चाहिँ बाइक धुने ठाउँमा रोक चाहिँ बाइकहरू मेन्टेन गर्नु पऱ्यो अलिअलि, फोहोर भएको छ कि एकदम हिलोले। अनि त्यसपछि बल्ल अनि बाँकी कामहरू गर्नुपर्ने छ क्या चाहिँ बाटो। यस्तो अवस्थामा पनि काठमाडौँ आइपुग्यो। अनि यता चाहिँ पुरै मान्छेहरू ओ my God यार, भिडभाड छ यार, गाडी यतापट्टि निकाल्न पनि गाह्रो, उता निकाल्न पनि गाह्रो, पारी पुऱ्याउनु पऱ्यो भने ऊ पारी पुऱ्याउनु पर्छ यार। ऊ त्यसलाई चाहिँ हाम्रो लोत्से महल भन्ने यही त रहेछ नि। चाहिँ खाजा खाएर ट्याक्क साथी र म अब विष्णुमती खोलाको पारी हुँदै रुमतिर लाग्दैछौँ। के पुल भन्छ यसलाई? यसलाई पुल आएपछि देब्रेपट्टि होइन त? ओ कस्तो हावा आएको हो। अब यहाँनिर राइटतिर गएर उता होइन त? ल अब त आइहाल्यो नि। ओए दानामा छ है तिमीहरूको यहाँ नि, त्यही भएर हावा चिसो ठाउँमा सर गर्मी नभए। साथी चाहिँ यहाँ पुरै मोबाइल चलाएर बसिरहेछ है भन्। ल अनि अब आजको भ्लग चाहिँ म यहाँ इन्ड गर्न चाहन्छु। हाम्रो च्यानललाई चाहिँ लाइक, कमेन्ट र सब्सक्राइब पनि गर्नु होला। 4K subscribe हुन लागेको छ, सबैले सपोर्ट गरिदिनु होला। धन्यवाद।